आज हामीहरू आएका छौँ काठमाडौँको कमल पोखरी, जसलाई नेवारी भाषामा थँ ओहिल पनि भनिन्छ। कमल पोखरी काठमाडौँको केन्द्रमा रहेको एक प्रसिद्ध धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको पोखरी हो। विक्रम सम्वत 2033 सालकै अभिलेख अनुसार त्यति बेला पोखरीको क्षेत्रफल 30 रोपनी 5 आना 3 पैसा 1 दाम थियो। नापी विभागमा दर्ता हुनु अगावै विक्रम सम्वत 2033 सालमा कमल पोखरीको क्षेत्रफल 46 रोपनी रहेको थियो, तर हाल 23 रोपनी 14 आनामा खुम्चिएको छ। विक्रम सम्वत 2000 लाग्नुभन्दा अगाडिको अवधिमा यस्ता सार्वजनिक जग्गा प्राय मन्दिरको नाममा हुन्थे। कति राणाहरूले भोग चलन गर्दथे। ऐतिहासिक तथ्यलाई हेर्दा यो जग्गा पनि 1977 सालमा श्री 3 चन्द्र शमशेर राणाका छोरा केशर शमशेरले बलजफती आफ्नो कम्पाउन्डभित्र पारेका देखिन्छ। तर पूजापाठमा समस्या भएको भन्दै स्थानीयको विरोधपछि 1978 देखि यो जग्गा प्रयोग गरे बापत वार्षिक 125 रुपैयाँ दिने भए। राणा विरुद्ध लड्ने अवस्था नभएकाले जात्रा पर्वमा फूलसम्म टिप्न पाउने गरी जग्गाको मोही केशर शमशेर नै कायम भए। भूमि सम्बन्धी ऐन 2021 लागू भएपछि यो जग्गाहरू गुठीको नाममा आयो, तर मोही केशर शमशेरको परिवार नै कायम थियो। केशर शमशेरको मृत्यु पश्चात छोरा कयु शमशेरले जग्गा आफ्नो नाममा बनाउन किताकाट गरे। 2033 सालमा 26 रोपनी 5 आनामा फैलिएको पोखरी किता नम्बर 167 मात्र पारी 12 रोपनी 13 आना 2 पैसा 2 दाममा सीमित गरियो। सोही किताको पोखरीमा अहिले छाया सेन्टर ठडिएको छ। छाया सेन्टर बनेको ठाउँ पोखरी थियो। नापीको आधारमा बनाइएको फिल्डबुकमा यो किता पोखरी बनाई सार्वजनिक गरिएको छ। 2033 सालमा सर्वोच्चले गरेको फैसलामा समेत यो जग्गा कमल पोखरी र विक्रमशील महाविहार अन्तर्गत सिंहसार्थ महागुठीको नाममा रहेको मिलापत्र छ। यति बेलासम्म पनि गुठी संस्थानको जग्गा भए पनि मोही चाहिँ कयु शमशेर नै थिए। 2039 सालमा उनले हतार हतार 167 नम्बर कितालाई 3 भाग लगाए। त्यसमध्ये 1618 किता नम्बर आफ्नै नाममा कायम गरे। 2033 सालमा नै गुठी ऐनले मोहीको हक समाप्त पारिसकेको थियो। यद्यपि सत्ता र शक्तिको आडमा उनले मोही नलाग्ने पोखरीमा दर्तावाल मोही कायम गराएका थिए। असली खेल त कयुको मृत्युपछि चल्यो। उनको मृत्युपछि श्रीमती अम्बिका राणाले कमल पोखरीलाई पोखरी भनी आफ्नो नाममा जग्गा ल्याउने प्रयास सुरु गरिन्। 2044 सालमा गुठी संस्थानमा पदाधिकारी र केही व्यक्तिलाई प्रभावमा पारी यो जग्गा अम्बिका राणा र उनका दाजु शङ्कर प्रसाद शाहको नाममा नाटकीय रूपमा नामसारी भयो। तर 2064 सालमा आएर यो जग्गा अर्को व्यक्तिलाई दिए। त्यो अरू कसैलाई नभएर आफ्नै नातेदार हिमालय शमशेर राणाकी छोरी तथा पृथ्वीबहादुर पाण्डेकी श्रीमती प्रतिमा राणा पाण्डेको नाममा जग्गा आइपुग्यो। 2065 सालमा प्रतिमाले पोखरीको जग्गा आफ्नै श्रीमान अध्यक्ष रहेको छायादेवी कम्प्लेक्सका नाममा नामसारी गरिदिन्, जहाँ पृथ्वीबहादुर पाण्डेले आफ्नी आमा छायादेवीको फोटो भित्तामा टाँसेर 2071 सालमा छाया सेन्टर बनाए। कमल पोखरी काठमाडौँको केन्द्रमा रहेको प्रसिद्ध पोखरी हो। यसले धार्मिक र सांस्कृतिक महत्त्व बोकेको छ। परापूर्व कालमा यो पोखरीमा कमलको फूल फुल्ने भएकाले यसको नाम कमल पोखरी रहन गएको किंवदन्ती छ। अहिले यहाँ कमल फुल्दैन। भूकम्प गएसँगै क्षति भएको यो पोखरीको काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरेको छ। पुनर्निर्माणको क्रममा कङ्क्रिटको प्रयोगले राजधानी सहरको परम्परागत पोखरीको मौलिकता बिग्रन्छ भन्दै विरोध समेत भएको थियो। पोखरीको जग्गा सत्ता र शक्तिको आडमा विभिन्न व्यक्तिहरूले हडपेसँगै क्षेत्रफल साँगुरिएको हो। अहिले पुनर्निर्माण गरिएको पोखरी सर्वसाधारणका लागि खुल्ला भएको छ। गर्मी मौसममा पोखरी हेर्दै शीतलता खानेको भिड देख्न सकिन्छ। बिहान साँझ वाकका लागि यहाँ थुप्रै मानिसहरू आउने गर्दछन्। वरिपरि फुलेका सुन्दर फुलहरूले पोखरीको सौन्दर्यता बढाएको छ।